नमस्कार है। र आज हामी जुन चाहिँ यत्रो दिनदेखि लभ you हमेसा जुन चाहिँ अब रिलिज हुन आँटेको, जस्तो तपाईँको इन्डियामा हामी 1 तारिक रिलिज गर्दछौँ र आज हामीले यहाँनिर हाम्रो सब जति पनि स्टार कास्टहरू हुनुहुन्थ्यो र दार्जिलिङबाट भएको कलाकारहरू हुनुहुन्थ्यो र सँगसँगै जतिजना भ्याउनु भयो, जसको सङ्गीतकारहरू हुनुहुन्छ र उहाँहरू कतिजना उपस्थित हुनुहुन्छ, सबै त हामीले ल्याउन सकेनौँ है। र जतिजना आउनु भएको छ र आज म उहाँहरूको परिचय गर्न लागिरहेको छु। र सबैभन्दा पल्लोपट्टि हुनुहुन्छ हाम्रो दार्जिलिङकै कलाकार हुनुहुन्छ, उहाँले धेरैवटा मुभीहरू, धेरैवटा नाटकहरू, धेरैवटा गरिसक्नु भएको छ, प्रमिला राईज्यू है। र उहाँको छेउमै हुनुहुन्छ हाम्रो लभ you हमेसाको क्यामेराम्यान, जसको बौद्धिलत आज हामी यो मुभी कम्प्लिट गर्न सक्यौँ है, शिव ढकालज्यू। र यतापट्टि हुनुहुन्छ हाम्रो कोरियोग्राफर कमल सर है, कमल राई। र हाम्रो उहाँको नजदिकमै हुनुहुन्छ फिजा योन्जन लामा, उहाँ हाम्रो
नायिका।
नायिकै हुनुहुन्छ है। र हाम्रो नायक यसराज गराज है, र उहाँ पनि नायिका हुनुहुन्छ, हाम्रो मेन लिड रोलमा हुनुहुन्छ रिचा थापा। र यहाँ सबैले परिचय हुनुहुन्छ है हाम्रो उदय सोताङज्यू र म यवन गुरुङ। र अरू अब तपाईँले सोध्नु।
यो मुभीको थिम चाहिँ के छ?
थिम हाम्रो भाइले भन्दै ठिक होला।
होइन,
यो तपाईँको खासमा हाम्रो मुभीको थिम चाहिँ तपाईँको ट्रायङ्गुलर लभ नै हो, ट्रायङ्गुलर लभ स्टोरी नै हो है।
अरू चाहिँ फिल्म हेरेर।
अरू चाहिँ अब फिल्म हेरेर
यो चाहिँ कति इस्टिमेटमा बन्यो कस्ट?
यसको त्यही हाम्रो अहिलेसम्म मतलब त्यस्तो लेखाजोखा भएको छैन, किनभने तपाईँको जति पनि इन्भेस्टमेन्ट भएको छ है, यता इन्डियाबाट हामी 4-5 जना छौँ है, र उता काठमाडौँबाट पनि त्यस्तै हुनुहुन्छ है।
यो फिल्ममा चाहिँ कहाँ कहाँ भएको छ?
यसको हाम्रो तपाईँको इन्डियामा तपाईँको कालिम्पोङ तल योग बस्तीमा भएको छ है, अनि तपाईँको सिलगढी, यता तपाईँको दुधे है, यो मिरिक अलिक तल तल के भन्छ के टी स्टेट एउटा छ, त्यो टी स्टेटहरूतिर त्यस्तोहरू भएको छ। अनि काठमाडौँमा भएको छ। त्यसपछि तपाईँको गानाको हाम्रो दुईवटा गाना सुटिङ चाहिँ उता फिलिपिन्समा भएको छ। हजुर
अनि तपाईँहरूको यो जस्तै नेपालका कलाकारहरूको त उहाँहरूको त हुनुहुन्छ होइन, उहाँहरूसँग यहाँ दार्जिलिङकोबाट पनि कोही कलाकारहरू हुनुहुन्छ कि?
हजुर, उहाँ अघि मैले भने उहाँ हुनुहुन्छ, अर्को होइन हुनुहुन्छ, अर्को भाइ छ मेरो सालदेन तामाङ भाइ, आज अलिकति बिजी भएर अहिले बेलुका चाहिँ आउनुहुन्छ।
ए उहाँ हुन्छ, उहाँ मात्रै हुनुहुन्छ, अरू अन्य हुनुहुन्न?
अनि एकजना पिटिएल मोज्यू हुनुहुन्छ। हाम्रो दार्जिलिङबाट 3-4 जना कलाकार हुनुहुन्छ।
ए यसमा अनि सङ्गीतहरू चाहिँ कसले दिनुभएको छ होला?
सङ्गीतकार हाम्रो भास्कर प्रधानज्यू नै हुनुहुन्छ, जो राइटर पनि हुनुहुन्छ है। अनि उहाँलाई एकदम काँधमा काँध मिलाएर सघाउनेमा हाम्रो उदय सोताङज्यू हुनुहुन्छ।
गायक गायिकाहरूमा चाहिँ उहाँहरूको
हजुर, गायक गायकमा चाहिँ तपाईँको उहाँ उदय दाले आफ्नो एउटा गाना सोलो गाना गाउनुभएको छ है। अरू दुईवटा डुएट गाना छ, एउटा तपाईँको हाम्रो दार्जिलिङकै सुधीर राईज्यूले गाउनुभएको छ, अनि उहाँसँग मेलिना राई हुनुहुन्छ है। अनि त्यसपछि तपाईँको अर्को गाना चाहिँ हाम्रो प्रताप दास र तपाईँको उहाँकै छोरी श्रेया सोताङ।
यस फिल्मबाट कतिको आशावादी हुनुहुन्छ तपाईँहरू सम्पूर्ण टिम?
अब हामीले एउटा कोसिस गरेछौँ है, अब बाँकी त दर्शकवृन्दमाथि हो है, जति गर्नुपर्ने थियो त्यही हिसाबले गर्नुपर्ने थियो, सबै हामीले गरेका छौँ। अब दर्शकले कति रुचाउनुहुन्छ है र कति हेर्नुहुन्छ, अब त्यो त अब दर्शकमाथि नै हुन्छ। तर हामीले जे गर्नुपर्ने थियो फिल्ममा हामीले कुनै प्रकारको कम्प्रोमाइज भन्ने काहीँ गरेको छैनौँ। दार्जिलिङबाट जति पनि मुभिजहरू बनियो अहिलेसम्म है, अब हामीले पनि हेऱ्यौँ, तर त्यो जम्मै मुभीमा हेरिसक्दाखेरि यसमा चाहिँ के गरेको छौँ भन्दाखेरि हामीले कुनैमा पनि मतलब टेक्निकलदेखि लिएर तपाईँको क्यामेरादेखि लिएर हरेक कुरो, जस्तो अब हाम्रो जसले हाम्रो मुभी कम्प्लिट गर्नुभयो उहाँ शिव ढकालज्यू, उहाँले अलरेडी तपाईँको दर्पण छायाको उहाँले नै गर्नुभएको हो है। र हामीले हरेक जग्गामा मतलब एडिटिङदेखि लिएर तपाईँको कलर करेक्सनदेखि लिएर भिएफएक्सदेखि लिएर हरेक क्षेत्रमा सबैभन्दाखेरि राम्रो कसको मतलब त्यो हेरेर हामीले मतलब यो फिल्मलाई चाहिँ कम्प्लिट गरेका छौँ, ताकि भोलिको दिनमा कुनै प्रकारको टेक्निकल फल्ट चाहिँ नहोस् भन्ने हिसाबले। र अब गायक गायिका चयनमा पनि हाम्रो उदय सोताङज्यू भएकोले गर्दाखेरि हामीले राम्रै मतलब काठमाडौँमा नम्बर मतलब टप 10को लेभलमै आउने सबै गायक गायिकाहरू मतलब लिएका छौँ है। र अब एक्टर्सहरू पनि अब अलरेडी उहाँहरूले गरिसकेको हो विभिन्न मुभीहरू है, त्यो हिसाबले।
अहिले दार्जिलिङ फेस्टमा तपाईँको के कार्यक्रम छ? दार्जिलिङ फेस्ट
दार्जिलिङ फेस्टमा हामीले खासमा अब हाम्रो को आर्टिस्टहरू परिचय गराउने है, र अब हाम्रो एउटा जुन चाहिँ टाइटल सङ छ लभ you हमेसा भन्ने, त्यो तपाईँको रिलिज भइसकेको छ होइन सङ। अन्तखेरि त्यो सङको अलिकति अब प्रचार प्रसार गर्नु पऱ्यो नि त, अनि अब प्रचार प्रसार नगरी त अब आशावादी हुन सकिँदैन, त्यही हिसाबले यसो मतलब फेस्ट चल्दैछ। अनि हामीले पनि एउटा सानो प्रोग्राम गरेर हाम्रो स्टार कास्टहरूलाई परिचय गराइदिने है, अनि यो मुभीमा कस कसले गाना गाएको छ यताउति त्यो हिसाबले गरेछौँ।
रिलिज चाहिँ कहाँ हुन्छ? आइनोक्स कि?
रिलिज हामी आइनोक्समै गर्छौँ।
1 तारिक अक्टोबर।
हजुर हजुर, 1 अक्टोबर होइन, नोभेम्बर।
तपाईँ
नेपालमा भइसक्यो।
नेपालमा चाहिँ हामीले त्यही कारणले गर्दाखेरि अब जस्तो कस्तो भयो भन्दाखेरि अहिलेसम्म अब जति पनि मुभिजहरू रिलिज हुँदै थियो है, नेपालमा रिलिज भइसकेर हाम्रो इन्डियामा सेकेन्डमा गर्ने गरेको थियो। तर अब मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि मेरो एउटा मतलब मुभी बनाउने सानोदेखि एउटा सपना थियो, अनि त्यही हिसाबले मैले उताको मेरो इन्भेस्टर्सहरूसँग उहाँहरूसँग सल्लाह गरेर योचोटि चाहिँ प्रथमचोटि चाहिँ हामीलाई दार्जिलिङलाई तपाईँहरूले चान्स दिनुहोस् है, अनि एक हप्ता अगाडि चाहिँ हामी इन्डियामा रिलिज गर्छौँ र एक हप्ता पछाडि चाहिँ हामी नेपालमा रिलिज गर्छौँ भनेर एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ यो मुभी चाहिँ तपाईँको फर्स्ट जस्तो हामी जुन चाहिँ प्रिमियर गर्छौँ प्रोभाब्ली तपाईँको दार्जिलिङ आइनोक्समा हामी प्रिमियर गरेर नै हामी यहीँबाट नै सुरुवात गर्छौँ। किनभने हामीले तपाईँको सुटिङ स्टार्टिङ पनि हामीले इन्डियाबाटै गरेको थियौँ। यहाँ पुपुङ तल हाम्रो मन्दिर छ, त्यहाँ मन्दिरमा गएर गरेको थियौँ र त्यहाँबाट सिधै तपाईँको कालिम्पोङ गएर कालिम्पोङमा सुटिङ गरेको थियौँ। त्यही हिसाबले रिलिज पनि हामी फर्स्टमा यहीँबाट गरेको थियौँ।
रिलिज तपाईँको दार्जिलिङमा मात्रै हुन्छ कि अरू इन्डियामा अन्य क्षेत्रहरू पनि गर्ने केही
हामीले त्यसमा डिस्ट्रिब्युटरसँग बात गरे अनुसार चाहिँ जति पनि जहाँ पनि अब हाम्रो नेपाली कम्युनिटिजहरू छ है, त्यही हिसाबले जहाँ जहाँ अब म्याक्सिमम् हिसाबले त्यो हिसाबले गरेको छ। जहाँ जहाँ चाहिँ अब मतलब हाम्रो नेपाली कम्युनिटिज छ त्यो हिसाबले भन्दाखेरि तपाईँको नर्थ इस्ट अलिअलि भेटिन्छ, अनि दिल्ली, मुम्बई, बेङ्गलोर यहाँ पनि कुरा गर्दैछौँ, चलाउँदैछौँ है। र त्यो हिसाबले अल ओभर इन्डिया जहाँ जहाँ अब हाम्रो साथीभाइहरू छन् है, जो जो मतलब रुचाउँदैछन् त्यो हिसाबले। अनि बाहिर तपाईँको आफ्टर काठमाडौँ रिलिज पछाडि चाहिँ अब ओभरसिज मार्केट उतानिर छ, मतलब 6-7वटा देशहरूको कुराकानी चल्दैछ। त्यो भनिहाल्दाखेरि फेरि पछाडि के यस्तो यस्तो होला है, अनि त्यो चाहिँ चल्दैछ।